प्रतीक्षाको घडी समाप्त भयो। अब नेपालले आईसीसी विश्वकप लिग 2 क्रिकेट अन्तर्गत यो चरणमा चारवटा ओडीआईहरू खेल्दैछ। खेलहरू हुनेछन् 2 तारिक सोमबार स्कटल्यान्डसँग, 4 तारिक बुधबार नेदरल्यान्डसँग, 8 तारिक आइतबार फेरि स्कटल्यान्डसँग, 10 तारिक मङ्गलबार फेरि नेदरल्यान्डसँग। स्कटल्यान्डसँग दुईवटा र नेदरल्यान्डसँग दुईवटा गरेर जम्मा चारवटा ओडीआई खेल्नेछ नेपालले यो राउन्डमा। लिग 2 खेल्नका लागि नेपाली टोली युके पुगेको निकै दिन भयो। हामीलाई थाहै छ, विदेशी भूमिमा नेपाली क्रिकेट टोलीले कहिल्यै राम्रो गर्न सकेको छैन। यसै कारण लिग 2 का यी चारवटा ओडीआईमा राम्रो गर्ने उद्देश्यले उतैको मैदानमा अभ्यास गर्न भनेर नेपाली टोलीलाई निकै दिन पहिले नै युके पठाइयो। त्यहाँ पुगेर नेपालले त्यतैको लोकल क्लबहरूसँग केही अभ्यास खेल पनि खेल्यो। 3वटा एक दिवसीय र 2वटा 20 ओभरको खेल त्यहाँका क्लबहरूसँग अभ्यासका रूपमा खेल्दा नेपाल सबैमा विजयी पनि भयो। क्लबहरूसँगको जितपछि नेपालले लिग 2 को वार्मअपका रूपमा स्कटल्यान्डको ए टिमसँग दुईवटा एक दिवसीय पनि खेल्यो। पहिलो खेलमा नेपाल पराजित भयो। दोस्रो खेलमा नेपालले राम्रो स्कोर तयार पारेको थियो, खेल वर्षाले बिथोलिदियो। यसले केही असर गर्दैन, यो वार्मअप म्याच मात्रै थियो। अब चाहिँ नेपालको वास्तविक परीक्षा सुरु हुँदैछ। लिग 2 भनेको अति नै महत्त्वपूर्ण प्रतियोगिता हो। यो प्रतियोगिता एसोसिएट क्रिकेट टिमहरूका लागि आइसिसीले नै आयोजना गर्ने गर्छ र यही प्रतियोगिताले तय गर्छ नेपाल सन् 2027 पछि ओडिआई नेसन रहन्छ कि रहँदैन भन्ने कुरा। सन् 2019 को भ्यालेन्टाइन डेमा करण केसीको उत्कृष्ट इनिङपछि नेपालले पहिलो पटक ओडिआई स्टाटस प्राप्त गर्यो। त्यो ओडिआई स्टाटस सन् 2023 पछि गुम्नेवाला थियो, तर लिग 2 क्रिकेटमा नेपालले अन्तिम 12वटामा 11वटा जितेर चमत्कार गर्यो र अरू 4 वर्षका लागि ओडिआई स्टाटस जोगायो नेपालले। अहिले नेपालसँग भएको ओडिआई स्टाटस सन् 2027 सम्मका लागि मात्रै हो। अहिले आइसिसीले खेलाइरहेको यो लिग 2 क्रिकेट भनेको 2027 पछि पनि नेपालले फेरि अरू 4 वर्षका लागि ओडिआई स्टाटस जोगाउनका लागि हो। तर नेपालको त बिजोग छ लिग 2मा। लिग 2मा जम्मा 8वटा एसोसिएट टिमहरू छन्। ती 8वटा टिमहरूमध्ये नेपाल सबैभन्दा अन्तिममा छ, 8औं नम्बरमा छ नेपाल। लिग 2मा यी 8वटै टोलीहरूले 36वटा भन्दा बढी ओडिआईहरू खेल्नेछन्। अहिलेसम्म नेपालले 12वटा ओडिआई खेलिसक्यो लिग 2मा र खेलिएका ती 12वटा ओडिआईमा नेपालले जम्मा 2वटा खेल मात्रै जितेको छ। 12वटा खेल्दा 2वटा जितेको छ। 4 अङ्क त्यसबाट आयो। 2वटा खेल वर्षाले बिथोल्दा एक एक अङ्क गरेर अरू 2 अङ्क आयो र नेपालसँग जम्मा 6 अङ्क छ र अङ्क तालिकाको पुछारमा छ हाम्रो टोली। 2024 को फेब्रुअरीमा नेदरल्यान्डसँग 9 विकेटले विजयी भएको थियो नेपाल र 2024कै अक्टोबरमा स्कटल्यान्डसँग 5 विकेटले विजयी भएको थियो। त्यसबाहेक ओमानसँग अङ्क बाँडेको थियो 2024 सेप्टेम्बरमा, स्कटल्यान्डसँग अङ्क बाँडेको थियो 2024 नोभेम्बरमा। 2024 फेब्रुअरीदेखि अहिलेसम्म लिग 2 का 12वटा खेल खेलिसक्दा नेपाल नामिबियासँग 2 पटक पराजित भयो, नेदरल्यान्डसँग 1 पटक पराजित भयो, क्यानाडासँग 2 पटक पराजित भयो, ओमानसँग 1 पटक पराजित भयो र अमेरिकासँग 2 पटक पराजित भयो। 12 खेलमा 2वटा जित्यो, 8वटा हार्यो र 2वटा खेल वर्षाका कारण नतिजाविहीन हुन पुग्यो। एक वर्ष अघि लिग 2 का 4वटा खेल आफ्नै मैदानमा हुँदा त नेपालले 3वटा हारेको थियो। यसपटक त विदेशी भूमिमा छ खेल। नेदरल्यान्ड्स र स्कटल्यान्ड कमजोर टोली पनि होइनन्। लिग 2 कै अङ्क तालिकालाई हेर्ने हो भने नेदरल्यान्ड्स 2 नम्बरमा छ, स्कटल्यान्ड 4 नम्बरमा छ, नेपाल अन्तिममा 8 नम्बरमा छ। आइसिसीको ओडिआई र्याङ्किङमा पनि नेपाल कमजोर छ। स्कटल्यान्ड 13 नम्बरमा छ, नेदरल्यान्ड्स 14 नम्बरमा छ, नेपाल 17 नम्बरमा छ। तुलनात्मक रूपमा हेर्दा यी दुवै टोलीभन्दा नेपाल कमजोर देखिन्छ। स्कटल्यान्डको ए टिमसँग खेलेको वार्मअप म्याच नै हार्यो नेपालले। अब लिग 2मा स्कटल्यान्डको नेसनल टिमसँग के होला? मैले पटक पटक भन्दै आएको छु, अहिले नेपाली क्रिकेट टिमका लागि यो लिग 2 का खेलहरूभन्दा महत्त्वपूर्ण अरू केही नै छैन। भारत पाकिस्तानसँग एसिया कपमा हारेर केही बिग्रिएन नेपालको। T20 world कपमा सबै खेलहरू हारेर केही नै बिग्रिएन नेपालको। तर यो लिग 2 का खेलहरू हार्दा बर्बाद हुन्छ। त्यो एसिया कप, त्यो T20 विश्वकप भन्दा निकै महत्त्वपूर्ण छ अहिले नेपाललाई लिग 2 का एक एक खेलहरू। अब नेपालले निरन्तर जित्नु छ, अङ्क तालिकामा सुधार ल्याउनु छ, कम्तीमा यी 8 टिमहरूमध्ये टप 4मा पर्नु छ नेपालले।
र अरू 4 वर्षका लागि ओडिआई स्टाटस जोगाउनु छ 2027 देखि 2030 सम्मका लागि। नेपालले 2026 सम्म लिग टूका खेलहरू खेलि नै रहनेछ। नेपालले हारिरह्यो भने र यसरी नै पुछारमा रह्यो भने नेपालको ओडिआई हैसियत गुम्नेछ। एक दिवसीय विश्वकपमा पुग्ने हाम्रो सपना पनि पुरा हुने छैन। खेल्ने भनेकै जित्नका लागि हो, कुनै पनि टिमले हार्नका लागि खेल्दैन। तर नेपालका खेलहरू हेर्दा नेपाल जित्नका लागि मैदान पसे जस्तो देखिँदैन। कहाँ सन्तुलन बिग्रिएको छ नेपालको? सन्दीप लामिछाने टिममा नहुँदा सन्दीप नभएकै कारण हारेको टिप्पणी हुने गर्थ्यो, तर सन्दीप टिममा फर्किएपछि पनि नेपालले लिग टूका खेलहरू हार्यो, हारेको हारै गरेर पुछारमै पुगिसक्यो। लिग टूको अङ्क तालिकामा सबैभन्दा माथि अमेरिका छ यसपटक, दोस्रोमा नेदरल्यान्ड्स, तेस्रोमा ओमान, चौथोमा स्कटल्यान्ड, पाँचौँमा क्यानाडा, छैटौँमा नामिबिया, सातौँमा युए र अन्तिममा नेपाल। कस्तो रहला नेपालको लिग टू यात्रा? यी चारवटा ओडिआईमा नेपालले कस्तो गर्ला? यी चारवटा ओडिआई सकेर 4 महिनापछि नेपालले फेरि लिग टू अन्तर्गत नै अरू चारवटा ओडिआई खेल्नेछ युएई र अमेरिकासँग। अहिले स्कटल्यान्ड र नेदरल्यान्डसँग चारवटा, अक्टोबरमा युएई र अमेरिकासँग चारवटा, अनि नोभेम्बरमा ओमान र युएईसँग चारवटा। 2025मा नेपालले खेल्ने लिग टूका खेलहरू यति रहेछन्। अब 12वटा। यी 12 मध्ये आधा मात्र पनि जित्न कठिन छ नेपाललाई यस्तै खेल्ने हो भने। हामी त शुभचिन्तक न हौँ, नेपाली टोलीका समर्थक हौँ हामी। टिमले जितोस्, कहिले नहारोस् भन्ने कामना गर्छौँ। बाँकी त खेलाडीको मेहनत र खेलमा भर पर्छ। नेपालले राम्रो गरोस् लिग टूमा, शुभकामना छ।